यो चाहिँ वेस्ट सिक्किममा भएको बर्से रोडोडेन्ड्रन सेन्चुरी भन्दो रहेछ। यति साह्रो राम्रो यो जग्गा छ, तर जानुमा चाहिँ धेरै कठिन छ। 5 किलोमिटर चाहिँ हिलेदेखि हिँडेर जानुपर्छ, अनि त्यसको बापत चाहिँ यो भेटिन्छ यो जग्गा। यति साह्रो राम्रो, तर हेर्ने जग्गा चाहिँ यस्तो गाह्रो छैन, तर तेर्सै तेर्सो परेको जग्गाहरू एकदमै फुल फुलिसकेको, अब त सायद फुल झरिसक्यो होला। हामी चाहिँ 12-13 मा चाहिँ त्यहाँ थियौँ। यसले गर्दाखेरि पानी पऱ्यो भने चाहिँ यो फुलहरू झरिसक्यो होला सायद। भुइँभरि फुल थियो हामी जाँदाखेरि पनि, भुइँभरि झरेको थियो, तर पनि कति चाहिँ बाँचेको रहेछ। धेरै नै रमाइलो थियो त्यो जग्गामा। अनि यो चाहिँ कहाँबाट जानुपर्छ भने यो मल्ली भएर जानुपर्छ। यो सोमबारिया भन्दै ओख्रे भन्ने जग्गा रहेछ, त्यहाँदेखि चाहिँ माथि चाहिँ त्यो हिले भन्ने जग्गा भेटिँदो रहेछ होइन। हिले त्यहाँसम्म गाडी जाँदो रहेछ, त्यहाँदेखि चाहिँ हिँड्नु पर्दो रहेछ, ट्रेक गर्नु पर्दो रहेछ। अनि हजुरहरू जानुहुन्छ भने मैले यो बाटोको यो कस्तो छ के छ भनेर जानकारी दिइरहेको। जानुहुन्छ भने सजिलो सजिलो लुगा जुत्ता लगाएर हिँडेर जानुपर्ने हुन्छ। यसरी जानुहोला। अनि एकदमै मनोरञ्जन, यति बेसी भिड हुन्छ है, तर त्यहाँनिर चाहिँ गाडीको यस्तो जाम परेको थियो हामी जाँदाखेरि चाहिँ। अनि यो जग्गा चाहिँ एकदमै एकदमै राम्रो रहेछ। तर एउटा कुरा चाहिँ त्यहाँ चाहिँ एकजनाले पनि त्यो गुराँसलाई टिप्नु पाउँदैन रहेछ होइन। जानु पनि मजा आउँछ, ग्रुप ग्रुप मान्छेहरू धेरै धेरै हिँडिरहेको हुन्छ, साथसाथै हिँड्नु पाइन्छ, सबैसँग मजाले त्यो हिँडेको थाहै पाइँदैन। आउँदाखेरि चाहिँ अब धेरै थकान लाग्ने हुन्छ कतिलाई, हिँड्नु नसक्नेहरू, तर पनि हिँडिरहेको देखियो हामीले। अनि हामीले पनि धेरै मजा गऱ्यौँ यो जग्गामा होइन। यो ठुलो एरिया नै यो गुराँस फुल्ने जग्गा रहेछ। गुराँसै गुराँस मात्रै, जहाँ गयो गुराँसै, भुइँमा पनि गुराँस झरेको है। यहाँनिर बस्ने जग्गाहरू पनि रहेछ, टेन्टहरू रहेछ। अनि यो कोही बेला चाहिँ धुम्म लाग्दो रहेछ यसरी यसरी धुम्मै लाग्दाखेरि चाहिँ अब बिस्वाद हुन्छ, तर बेला बेलामा फेरि घाम आइहाल्छ कि यो जग्गामा धुम्म चाहिँ छ, बेला बेलामा घाम आउँदो रहेछ। घाम लाग्दाखेरि चाहिँ ब्युटिफुल देखिन्छ सबै कुराहरू। अनि छेउबाटै अब सानो सानो रुखहरू ठुल्ठुलो, एकदमै ब्युटिफुल छ यो जग्गा। अनि यो चाहिँ समयमै जानुपर्ने रहेछ, जुन चाहिँ अब गुराँस फुलेपछि चाहिँ। अघि गयो भने पनि कोपिला मात्रै हुँदो रहेछ होइन, पछि गयो भने पनि बेसी पानी परेपछि बादमा गयो भने त्यो फुलहरू झर्ने हुँदो रहेछ। तर हामी जाँदा एकदमै ठिकैको थियो, अलिकति धुम्म चाहिँ भइरहेको थियो। एकदमै धुम्म भएकोले गर्दाखेरि टाढो टाढो जग्गा देख्न पाइएन, तर बादमा चाहिँ फेरि खुल्ला भयो के, राम्रोसँगले आकाश उज्यालो घाम लाग्नु थालेपछि चाहिँ सबै देख्नु थाल्यो के, राम्रो एकदमै एकदमै मजाले देखिन्छ घाम लाग्दाखेरि चाहिँ। अब यो चाहिँ मैले हजुरहरूलाई देखाइराखेको चाहिँ धुम्म परेको छ कति बेला चाहिँ, अनि कति बेला चाहिँ घाम लागिरहेको छ कि, बेला बेलामा चाहिँ घाम निस्किँदो रहेछ, पानी चाहिँ परेन है। धुम्ममा चाहिँ अलिक विस्वाद हुन्छ, तर हेर्नु चाहिँ सजिलो बाटो छ, तेर्सै तेर्सो बाटो छ। अनि धेरै किलोमिटर, 5 किलोमिटर हिँडिसकेपछि चाहिँ यो जग्गा ब्युटिफुल मनोरम दृश्य देख्न सकिन्छ। यसैले हजुरहरूको लागि जानकारी मैले यो भिडियो लाउँदैछु। हजुरहरूले पनि प्लान गर्नुहुन्छ भने समयमै अप्रेलको फर्स्ट विक, मार्चको लास्ट विक चाहिँ एकदमै सुटेबल एरिया, सुटेबल उयो रहेछ, सुटेबल सिजन रहेछ क्या, सुटेबल सिजन उयसको लागि, सुटेबल टाइम यो गुराँसको लागि चाहिँ देख्न पाइन्छ मजाले। अनि यसरी नै अब हामी पनि यसरी हाम्रो स्टाफहरू गएको थियौँ, यस्तो प्रकारले मजा आयो। सब यति बेसी भिडभाड थियो।